नमस्कार, जोजोलोपा इसिदा श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भिडियो लिएर आएको छु। नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र साथमा सेयर पनि गरिदिनु होला। आज चाहिँ म अन्डा अनि यो फिस माछा र मोमोको चाहिँ मुकबाङ लिएर आएको छु। हेर्नुहोला म कसरी खान्छु भनेर र कस्तो लाग्छ हजुरहरूलाई मेरो खुवाइ कमेन्ट गर्नुहोला। स्किप नगरिकन पुरा पुरा भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। हस् त, खाएँ है।
खाएँ।
यो त आँखा पनि कत्रो बन्यो।
यो
नखाने?
नखाने भन्छु। चिसोमा बसेर खानु। खानु। खान्न। खान पनि आउँदैन। के पनि नभए।
कहाँ पुग्यो नानी?
पुग्यो।
को पूर्णिमाले गऱ्यौँ है।
यही एड गर्नु न।
के गर्नु? हेलो।
हेलो।
हेलो हेलो,
दर्शन अङ्कल।
भाग्यमानी।
के गर्दै हुनुहुन्छ? खाना खाँदै हुन्छ है?
अँ, खाना खाने बेला भयो त हाम्रो त।
के सब्जी?
सब्जी त आज अन्डा, आज क्यान्टिनमा मोमो उब्रियो अनि मोमो र अन्डा खाँदै मुकबाङ बनाउँदै।
अन्डा।
कति बजेको फ्लाइट छ पूर्णिमा?
मेरो बेलुकाको।
बेलुकाको?
बेलुकाको छ। गर्मी होला है अहिले त?
छैन नि गर्मी।
हजुर?
छैन नि गर्मी, जाडै छ नि।
जाडै छ?
ए मजाले ढुसे लागेर जाडो छ। अस्ति अस्ति दिउँसो चाहिँ गर्मी हुन्छ होइन हल्का,
के बिगेर त्यसो हुने
दिउँसो गर्मी।
बिहान त धेरै जाडो हुन्छ।
ए, अस्ति भनेको काम के भयो?
अस्ति भन्ने काम के भयो?
अब भोलि गएर हुन्छ।
होइन, म त फिक्स हुन्छ कि हुँदैन, नत्र भने उ गर्नु पर्यो नि त मैले।
भोलि गएर हुन्छ? हुन्छ अरे काकीले भोलि हुन्छ भने है आन्टीले।
अहिले फिक्सै हुन्छ नि। ए,
हुन्छ,
अनि अघि गएको होइन?
फिक्स भएन। हजुर।
अलि ढिलो गयो।
अघि पनि गएको काकी आन्टी ढिलो भयो अरे, अघि ढिलो गयो भयो अरे। आन्टी अघि गएर आएको कि लिन भनेर,
बाबालाई
अँ।
आन्टी ढिलो गएर अफिस बन्द थियो अरे।
ए, म त फिक्स चाहिँ हुन्छ कि हुँदैन, टुङ्गो छ कि छैन?
अँ फिक्स हो।
फिक्सै हो,
मम्मी उता हेर्नु न।
कति चाहिएको अरे
नत्र फेरि टेन्सन हुन्छ।
पूर्णिमा?
त्यो 1 लाख चाहियो हो।
ए
महिनाको 10,000 दिनु पर्यो होइन?
उता ल्याइदिनु न।
अँ होला।
10,000 भने साउ ब्याज त्यसमै गएर काटिन्छ।
त्यो लाउँदैन
ठिकै छ त।
तमन्ना
भर्खर म आएको, म पनि पासपोर्ट ल्याएर,
ए
पासपोर्ट ल्याएँ अनि अलिक चक्लेट अझै किनेको अलिकति।
लाउँदैन,
नयाँ बनाएर ल्याएको कि पुरानो पासपोर्ट ल्याएको?
खान्न,
हजुर।
नयाँ पासपोर्ट कि पुरानो?
तिमीलाई
होइन, अफिसमा राख्छ नि त पासपोर्ट।
दिनु न।
अनि दुबईमा त अचेल त राख्दैन भन्छ त पासपोर्ट। अनि
खोइ बुढीको
हजुर।
अचेल त पासपोर्ट राख्दैन, आफूसँगै पासपोर्ट हुन्छ भन्छ त।
होइन, सुन दोकानमा पासपोर्ट राख्छ नि त, अनि
ए ए
भने टिपेर हिँड्यो भने अनि
अब उठाइदिनुहुन्छ अनि
सुन दोकानमा सबैको पासपोर्ट राख्छ,
छिटो
ए
एक दिन अगाडि दिन्छ। ल ल अङ्कल, खाना खानुहोस्, म भोलि फोन गर्छु।
ल ल ल।
ल।
अब ड्युटी फ्री ल्याउनु भन्दा हुँदैन होला,
के खाने?
यसो अलिअलि गर्मी ल्याउने।
वाइन खानुपर्छ क्या, वाइन।
त्यही भनेको त।
अँ, वाइन खानुपर्छ रक्सी खान्छ।
ड्युटी फ्रीमा त राम्रो सस्तो पाउँछ नि त त्यहाँ
अँ।
एयरपोर्टभित्र।
अँ।
कस्तो ननिस्कियो।
ल ल, पहिला त हामी त हुँदाखेरि त यति त लियो भने ब्याग स्याग आउँथ्यो, ह्यान्डब्यागहरू ठुल्ठुलो।
त्यहाँनिर मलाई फेरि ल्याउने उयो लाग्छ क्या, बाटामा भर्ती फुटो गऱ्यो भने इन्डिया टन्नै किन्नलाई भन्छ नि दमकमा, गोर्खा डिपार्टमेन्टमा।
ए खै मैले त ल्याएको चार, मैले तिनवटा ल्याउँदा एउटा ब्याग, तिनवटा ल्याउँदा एक ब्याग, एउटा ब्याग फ्री थियो।
मैले हजुर।
खै के गरी ल्याइयो, ह्यान्डब्यागमा हालेर ल्याउनु।
सामान अरू सामान अरू पनि ल्याउँछु नि त म।
अँ ह्यान्डब्यागमा हाल्न दिन्छ नि त त्यो त।
अरूको सामान। अँ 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 ड्युटी फ्रीबाट मैले किनेको छुइनँ होला हौ अहिलेसम्म।
ए
त्यही भएर याद नभएको म। सामानहरू अरूको सामान टन्नै छ क्या अङ्कल।
ए ए
सामान ल्यायो भने पैसा मिल्छ क्या, 15-20 हजार रुपियाँ आउँछ।
ए
अनि ल्यापटप दुईवटा तिनवटा ल्यापटप, दुईवटा तिनवटा मोबाइल, यस्तो त्यस्तै छ क्या।
अनि त्यस्तो
झोला, त्यो रक्सीको बोतल।
ल्याउनु दिन्छ र?
किन दिँदैन, दिइहाल्छ।
ल ल
पैसा आउँछ नि।
आउन।
वाइन त तिन दमकमा गोर्खा डिपार्टमेन्टमा 101 वाइन पाइन्छ।
अँ
मैले त्यही सोचिरहेको थिएँ, त्यो रक्सीभन्दा पनि वाइनै खानु राम्रो भनेर, त्यही लिनु पऱ्यो। ल ल अङ्कल, ल राखेँ मैले ल।
ल ल, यहीँ जोड्नु। ल सारूले यहीँ जोड्नु भनेको त एक्लै बोल्नु हुँदैछ भन्दैन।
होइन, म बिजी छु, जोड्नु, यहाँ कार्टुन लिएर जानुपर्ने सामान हाल्नु।
ल ल ल ल ल ल
ल। ल।
कति पैसा काटेर दिन्छन्।
के गर्दै हुन्छ?
ल साथीहरू, यहाँ छोरीसँग गफ गर्दै, छोरीको भोलि दुबईबाट फ्लाइट छ 10 बजे राति अरे।
इसिता भन्छ, भरे तमन्ना भन्छ।
खाने न पाकेपछि खाँदैछु।
तेरो बाबुआमा मऱ्यो भने अनि यस कता
भूत चढेको।
पऱ्यो कसैले खानु दिएन भने त्यसरी खाँदैन।
हो, भूत चढेको भन्छु कि अहिले म।
खै।
फिल्म हेर्दैछु नि त म। भूतको फिल्म हेर्छु। ल्या, त्यसपछि दाइको खाना पनि सकाइदिन्छ।
भूतको फिल्म हेर्छु, स्कुलमा चाहिँ अब पढ्नु छैन, घरमा पढ्नु छैन, जसरी पनि पास भएर देखाउँछु भन्छ।
एउटा मम्मी चाहिँ बसेदेखि बस्यो बस्यो
हाम्रो इसिता नि साथीहरू जसरी पनि पास भइहाल्छु नि भन्छ।
अन्डाबाट पास भयो भने। कहा ना मैंने खा लिया है। मम्मी। अँ, दिदीलाई दिनु नि त्यो अनि
के भयो?
दिदीसित बोल्दैछौ। यो मम्मी त ऊ तलको बोक्रा छ त्यसमा। खै यो मम्मी के भएको छ? माथि पनि एक्लै बोल्दै हुनुहुन्छ।
तर होला नि।
दोस्रो गिलास ठन्डा खे। योभन्दा नि बढी बढी खोइ के?
फेरि हेर्न।
साथीहरू चट्टचुट खाइसक्यो।
शान्ताराम होइन हौ। शान्ताराम भनेको के हो बाबा? शान्ताराम भनेको के?
शान्ताराम भनेको रक्सी नि, ऐला ऐला
के अरे बा?
सुनेका क्रिसका गाना।
बा।
हस् त साथीहरू, यति दिनसम्म हजुरले मुकबाङको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियो चाँडै लिएर आउनेछु भन्दै बाचाका साथ आजलाई बिदा।
फर्किनु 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 बाबा, नरोक्नु नरोक्नु।
Tata, bye bye, see you, good night. अब यो छुरीले ल्याएर किटकट ल्याएर दियो, यो खानु अरे। यो अब कसरी देखाउने, उल्टो देखिँदो रहेछ अगाडिबाट क्यामेराले। हस् त साथीहरू, यो किटकट खाँदै हजुरलाई बिदा गर्दै टाटा चाचा।
खाएको देखाउनु न।
खाएको देखाउनु न भन्छे
एउटा चाहिँ मलाई, एउटा मलाई,
प्यारी कान्छी छोरी इसिता पाटेनी। एउटा मलाई भन्छ, एउटै मात्रै छ यहाँ।
दुईटा छ। कति ठुलो।
यो त धेरै गुलियो खानु दाँत दुख्ला फेरि आफ्नो। ए ल, मन गरे परेको चिज खान पायो भने त आइपुग्छ क्यामेरामा।
खाने हो।
ल
20 रुपियाँको किटक्याट। Bye bye
Tata साथीहरू।
bye bye.